हेलो एन्ड नमस्कार साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानल my sweet गार्डनमा धेरै धेरै स्वागत छ। ल अब यो जाडो सिजनमा कुन फुल रोप्ने भनेर कन्फ्युजमा हुनुहुन्छ भने म आज हजुरहरूलाई क्लियर गरिदिन्छु। अब यो जाडो फुलमा मजाले तपाईँहरूको फुलबारी ढकमक्क फुलाउनु छ भने तपाईँहरूले कति नसोचिकन पिटुनिया फुल ल्याएर रोप्नुभयो हुन्छ। यो मेरो फुलिरहेको चाहिँ गत वर्षको हो, यसपालि पनि मैले त्यसरी नै फुलाउनु पर्यो भनेर यहाँ मैले ल्याएको छु केही यो जाडो सिजनमा फुल्ने फुलहरू के। ल यसपालि चाहिँ मैले के के ल्याएँ यो जाडो सिजनमा रोप्नलाई। यो यसपालि चाहिँ मैले नौलो यो एलाइजम, यो चाहिँ मैले टिकटकमा चाहिँ देखिरहेको थियो, एकदम मजाले फुलेको। यसपालि मैले पनि फुलाएर विचार गर्नु पर्यो भनेर ल्याएँ। अनि यो बर्मिना एकदमै मनपर्छ है मलाई, सायद सबैको फेभरेट नै होला। अनि यो कार्नेसन, यो पिङ्क कलरको, मसँग रेड र व्हाइट त छ, अनि अब यो पिङ्क कलरको ल्याएँ। अनि यो सबैको फेभरेट, यो जाडो महिनाको फुलहरूकै राजा भन्ने नै हुन्छ है साथीहरू, सिङ्गल पेटलवाला पिटुनिया मजाले फुल्छ कि। अनि यहाँ केही बर्मिनिया, अब यो कलर नछुटिकनै ल्याएँ कि मैले सानो सानोमै। अब हेरौँ कस्तो कस्तो कलरको निस्किन्छ पछि गएर, अब हेरौँ। अनि त्यो रोपेपछि हुन्छ। अनि फेरि नर्सरी गएपछि अनि एउटा दुइटा एक्स्ट्रा फुल त हालिएकै हुने कि साथीहरू, हामी प्लान्ट लभरहरू भएपछि। अनि यो चाहिँ पुन भेराइटीको वोगनभिला हो। अब यसलाई पनि यहाँ माथि अलिकति काटछाट गरेर अनि यसको पनि रिपोर्टिङ गरिदिन्छु, अलिकति ठुलो गमलामा सार्नु पर्यो। ल अब यो फुलहरूलाई रोप्नु पर्यो। अब यो फुल रोप्नको लागि चाहिँ हामीलाई के के चाहिन्छ, अब कस्तो खाले मल युज गर्छु मैले, कस्तो माटो चलाउँछु अनि कतिको घाममा राख्छु, सम्पूर्ण जानकारी चाहिँ यो भिडियोबाट हजुरहरूले थाहा पाउनुहुनेछ। ल अब यो मेन मुख्य भनेको हामीले फुल रोप्दाखेरि चाहिँ जहिले पनि माटो मिक्सचर चाहिँ एकदमै राम्रो बनाउनुपर्छ कि, तब पो बल्ल रिजल्ट राम्रो आउँछ नि त, होइन त साथीहरू। ल अब माटो मिक्सचरतिर लागौँ है। अब यो मेरो माटो चाहिँ मजाले मैले मेरो पुरानो माटो, पुरानो गमलाकै हो, मजाले घाममा सुकाएर अनि मजाले राखेको थियो। अनि यसमा मैले गाई भैँसीको मल थोरै अनि आफैले घरमा बनाएको कम्पोस्ट मल हालेको छु। ल यो हालिराखेको देख्नुभएको छ, यो हो बोन मिल। यो बोन मिल हालेँ, बोन मिलले चाहिँ एकदमै राम्रो मजबुत बनाउँछ कि, फुल फुल्न नै एकदम हेल्प गर्छ। अनि यहाँ यो यतिको माटोको लागि चाहिँ मैले 2 मुठी जति पिनाको धुलो, यो देखिराख्नु भएको छ, यो पिनाको धुलो, यो पिनाको धुलोमा चाहिँ प्रशस्त मात्रामा हाम्रो फुल बोट बिरुवालाई चाहिने प्रशस्त मात्रामा एनपिके पाउँछ कि, एकदमै पर्याप्त मात्रामा भिटामिन भन्ने नै हुन्छ है, एकदमै हाम्रो अर्ग्यानिक। अनि प्रायः मैले छुटाउँदै नछुटाउने यो खुम्रे किराको दबाई कि, यो हरेक सोइल माटो मिक्सरमा चाहिँ मेरो हुन्छै हुन्छ कि, मैले कहिले नै छुटाउँदिनँ कि। अब यो बर्खा सिजनमा चाहिँ एकदमै जरुरी छ, यो जाडो सिजनमा त नहाल्नु भए नि हुन्छ, अप्सनल हो, तर अब मैले चाहिँ मेरो बानी लागे जस्तै कि, अब त्यो चाहिँ छुटाउँदिनँ। अनि यो हालिराखेको छु मैले फन्जिसाइड। अब यो तपाईँहरूले यो माटो मिसाउनु भए नि हुन्छ, पछि रोपिसकेपछि पानीमा मिसाएर हाल्नु भए नि हुन्छ, त्यो त तपाईँहरूको आफ्नो विचार हो। मैले चाहिँ यो माटोमै हालेँ, किनभने यो जाडो फुलमा, जाडो सिजनमा नि अलिक फुल कक्रक्क बनाउँछ कि, अनि यो फन्जिसाइडले चाहिँ एकदम त्योबाट चाहिँ जोगाए जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएर मैले यो माटोमै हालेको हुन्छु कि। ल अब यिनीहरूलाई चाहिँ मजाले मिक्स गर्नु पऱ्यो कि। अनि यो माटो मिक्स गर्दा पनि तपाईँहरूले देखिराख्नु भएको छ होला, मजाले फुर्र छ नि, हो यस्तै बनाउनुपर्छ कि। अनि यो मेरो माटोमा चाहिँ थोरै धानको भुस, थोरै बालुवा हो यसरी छ कि, अनि थोरै कोकोपिट पनि छ। यो मेरो पहिलाको गमलाहरूमा थियो त्यही नै हो। अनि यसमा मैले एक्स्ट्रा हालेको भनेको गाई भैँसीको मजाले पाकेको मल अनि आफैले घरमा बनाएको कम्पोस्ट मल के हो। यस्तो मजाको फुर्र हुनुपर्छ। अनि यसरी मजाले मिक्स गर्नु पऱ्यो कि। अब तपाईँले अब एउटा एउटा गमलालाई अड्कल्दै मिक्स गर्दै रोप्नु भए नि हुन्छ, मैले चाहिँ एकैचोटि गर्छु कि, एकैचोटि गऱ्यो भने सजिलो लाग्छ। अब ल यसरी अब माटो मिक्स गरेँ, अब यिनीहरूलाई चाहिँ अब रोप्नु पर्यो। अनि अब तपाईँले अब यो फुल रोप्दाखेरि चाहिँ तपाईँहरूको गमलामा ड्रेनेज होल छ कि छैन हो त्यो चेक गर्नुपर्छ है। यो मेरो पुरानो गमला हो, यो सायद 8 इन्चको हो कि जस्तो लाग्छ है मलाई, हो त्यो इन्च इन्च चाहिँ अलिकति अड्कल हुँदैन। यो 8 इन्चको गमला हो, यो चाहिँ पुरानो हो नि त, पुरानो भएपछि यो मजाले ड्रेनेज होल छ हो, त्यो ड्रेनेज होल चाहिँ एकदमै याद गर्नुपर्छ है हामीले। ल अब यतिको यो 8 इन्चको गमलामा मैले रोपे पनि हुन्छ। अब तपाईँहरूले अब योभन्दा ठुलो गमलामा रोप्नुहुन्छ भने पनि ठिकै छ। अब यतिको 8 इन्च गमलामा रोपे, 8 इन्चभन्दा सानोमा चाहिँ नरोप्नु, किनभने त्यसको जरा नै मजाले फैलिनु पऱ्यो नि त।
अनि तब पो बल्ल फुल मजाले फैलिएर ढकमक्क फुल्छ। त्यसैले 8 इन्चभन्दा यो फुल्ने फुलहरूमा चाहिँ 8 इन्चभन्दा सानो गमलामा चाहिँ नरोप्नु भन्छु है मैले, मेरो एक्सपिरियन्स के। अनि प्रायः यो 8 इन्च चाहिँ अलि के अरे अझै मैले त सानो नै भयो भन्छु है मैले 8 इन्च, किनभने मेरो यो पिटोनिया फुलहरू चाहिँ प्रायः एकदमै मैले चाहिँ ठुल्ठुलो गमलामा रोप्छु। यसपालि चाहिँ ठुलो गमलामा चाहिँ मैले अलिक पहिला नै रोपिसकेँ कि, त्यसैले अनि यो 8 इन्च गमलाको अलिकति यो बाँकी छ, अनि त्यहीमै रोपिराखेको छु, रोपेछु। ल अब यिनीहरूलाई यसरी नै मैले देखाए जस्तै गरेर नै तपाईँले रोप्नु होला। अब यो रोप्दाखेरि पनि यो प्लास्टिक निकाल्दाखेरि पनि अलग्ग निकाल्नु, किनभने यो नयाँ जरा पलाएको हुन्छ नि त, यिनीहरूको जराहरू अब त्यो माटोहरू फुस्किनु भएन कि, अब अलि टाइम गाह्रो हुन्छ कि सर्न। त्यसैले यो नयाँ जरा पलाउनेहरूको जरा चाहिँ निकाल्दाखेरि चाहिँ एकदमै बिस्तारै विचार गरेर जरा कति नहलिकन निकालेर यसरी नै रोप्नुपर्छ। ल अब यसरी नै अरू अरू फुलहरू पनि रोप्छु है त। अनि यो फुल चाहिँ मैले यो मङ्सिरको पहिलो हप्तातिर आएर रोपेको हो साथीहरू। यो भिडियो बनाउँदा चाहिँ लगभग अब मङ्सिरको आखिरी आखिरी जस्तो नै भइसक्यो कि, तर अहिले आजभोलितिर रोप्नु भए नै हुन्छ कि, केही फरक पर्दैन कि। यो मजाले माघ फागुनसम्म मजाले फुल्यो, माघ होइन फागुन चैतसम्म नि मजाले फुलिरहेको हुन्छ कि। अब अनि त्यसैले अब तपाईँहरूलाई ढिलो भयो जस्तो लाग्यो भने पनि फिकर नगर्नु, किनभने पिटुनिया अलि अब आजकल त नर्सरीमा मजाले अब सानो पोली ब्यागको ठुलो पोली ब्यागको मजाले पाउँछ कि, अझै कति त अझै फुलिसकेको फुलहरू पनि हुन्छ कि पिटुनिया। त्यसैले आजभोलि नै यो सानो पोलीको छ भने त्यो ल्याएर रोप्नु भए नै हुन्छ, केही फरक पर्दैन। ल अब यो भर्मिना पनि मैले यस्तो यो लाम्चो खाले गमलामा रोपेको छु। पहिला नि मैले यो भर्मिनिया फुल मजाले फुलेको थियो कि, मेरो यो असार साउनमा चाहिँ अलिकति त्यो असार साउनको पानीले चाहिँ खत्तम पाऱ्यो कि, एकदमै चर्को घाम लाग्यो उस भएको, अनि चर्को घाम पानी त्यस्तो भइराख्ने, अनि पोखरामा चाहिँ पानी फेरि कति धेरै पर्ने कि, अनि अब फेरि यो पानी धेरै परेपछि फुल धेरै भएपछि जोगाउनै गाह्रो हुने कि, कुन फुललाई जोगाउने जोगाउने हुने हो। त्यसै बेला चाहिँ यो मेरो भर्मिनिया फुल चाहिँ मासिन पुग्यो कि। ल अनि अब यो एलाइसम चाहिँ मैले टिकटकमा चाहिँ मजाले कस्तो राम्रो फुलेको थियो कि देखेँ कि, अनि मैले चाहिँ टिकटकमा सेतो मात्रै देखेको थियो, तर त्यो नर्सरीमा गएको त यहाँ चाहिँ उनीहरूको चाहिँ थुप्रै कलर नै हुने रहेछ है, पर्पल पिङ्क कलर त्यस्तो देखेँ कि। अब यहाँ चाहिँ त्यो नर्सरीवालाहरूले आफैले छानेर यो ए हो यस्तो यस्तो लग्यो भने यो डिफ्रेन्ट डिफ्रेन्ट कलर पर्छ बहिनी भनेर उहाँहरूले नै छानेर 10वटा जति लिएर आएँ। अनि अब यो मजाले पछि गएर फुलेपछि त मेरो यो च्यानलबाट नै अपडेट आउने भयो, त्यसैले मेरो च्यानल चाहिँ सधैँ हेरिदिनु होला है। मेरो नयाँ नयाँ भिडियो अपलोड हुने बित्तिकै भए हेर्न नबिर्सिनु होला। ल अब यहाँ मैले सबै यो रोपिसक्यो गमलामा। अब रोपिसकेपछि हामीले अब जुनै पनि फुल हामीले नयाँ रोप्दाखेरि चाहिँ मजाले पानी हाल्नुपर्छ कि, पानी चाहिँ मजाले सुरुमा चाहिँ मजाले हाल्नुहोस्, त्यसपछि चाहिँ अब पानी चेक गर्दै माटो चेक गर्दै हाल्नुपर्छ। एकदम घरिघरि चिसो मात्रै नयाँ बेर्ना हो भनेर चिसो मात्रै बनाइराखे पनि राम्रो हुँदैन नि त। त्यसैमाथि अहिले त यस्तो जाडो छ नि त, जाडोमा त झन् यो चिसो बढी भयो भने कक्रक्क हुन्छ कि। त्यसैले पानी चाहिँ सुरुमा मजाले हाल्ने, त्यसपछि चाहिँ माटो चेक गर्दै हाल्नु है। अब यो मैले पानी हाल्दाखेरि तपाईँहरूले एउटा कुरा याद गर्नुपर्छ कि भएन, पानी ट्याक्क सरर बगेर गएछ नि हो, यस्तो हुनुपर्छ कि सोइल चाहिँ कि अब हामीले जहिले पनि यो फुलहरू रोप्दाखेरि चाहिँ पानी हालेपछि अनि सरर आफै ट्याक्क बगेर जाने कि हो। यस्तो भयो भने चाहिँ तपाईँहरूको सोइल मिक्सचर चाहिँ एकदमै राम्रो भएको छ भनेर बुझ्नुपर्छ है साथीहरू। ल अब यिनीहरूमा मजाले पानी हालेर सबैमा भिजाउनु पर्यो। पानी हालिसकेपछि चाहिँ हामीले यिनीहरूलाई कस्तो ठाउँमा राख्ने भन्ने हुन्छ कि, अब यो जाडो महिनामा फुल्ने भएको भएर घाम चर्को लाग्दैन नि त, त्यसैले मैले चाहिँ डाइरेक्ट घाममा राखिदिन्छु। यो जाडो महिनाको घामले चाहिँ त्यति साह्रो असर गर्दैन कि। अनि यो पिटुनिया फुललाई चाहिँ जति नै हामीले जति घाममा राख्यो त्यति नै मजाले फैलिन्छ र त्यति नै ढकमक्क फुल्छ कि। ल हस् त साथीहरू, आजलाई यति नै। आजको जानकारी के कस्तो लाग्यो, ठिक लाग्यो भने प्लिज मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you for watching.